धन्यवाद। म उद्योग वाणिज्य सङ्घको महासचिब नारायण जिसी। आठौँ म्याग्दी महोत्सव एवं माघे संक्रान्ति प्रदेश स्तरीय कृषि पर्यटन औद्योगिक व्यापार मेलाको हामी अन्तिम तयारीमा छौँ। हाम्रो लगभग आज बेलुकासम्म हामी यो पुरै बिट मार्ने गरी सम्पूर्ण उपसमिति, हामी 37वटा उपसमिति बनाएर विभिन्न क्षेत्रमा हामी काम गरिरहेका छौँ र सम्पूर्ण साथीहरू लाग्नुभएको छ। उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्षदेखि लिएर उद्योग वाणिज्य सङ्घका पदाधिकारी, कार्यसमिति सदस्यहरू, आमा सदस्यहरू, महिला उद्यमीहरू सबै हाम्रा चाहिँ उद्योग वाणिज्य सङ्घका अरू सङ्घ संस्थाहरू, विभिन्न सङ्घ संस्थाहरूले हामीलाई सहयोग गर्नुभएको छ र हामी एकदम अन्तिम तयारीमा छौँ।
र महोत्सवको अहिलेसम्मको तयारीको कुरा गर्दै गर्दा यसपटकको महोत्सवलाई हामीले उद्घाटन सत्रलाई कसरी अगाडि बढाउँछौँ, के छन् हाम्रा आकर्षणहरू?
यस्तो छ, हामी उद्घाटन सत्रमा अहिले हामीले देशका एउटा पूर्व प्रधानमन्त्री, नेपाली काङ्ग्रेसका सभापति आदरणीय नेता शेरबहादुर देउवालाई प्रमुख अतिथिको रूपमा हामीले निमन्त्रणा गरेका छौँ र म्याग्दी महोत्सवमा उद्घाटन सत्रमै एउटा देशको पूर्व प्रधानमन्त्री नै एउटा जिल्लामा आएर एउटा विकास निर्माणदेखि हर कुराका हाम्रा समस्या, म्याग्दी जिल्लाका समस्या बारेमा हामीले राख्ने मौका पनि पाउनेछ र हाम्रा राजनीतिक दलका नेताहरूले पनि उहाँसँग आफ्ना गुनासा, म्याग्दीले पाए परेको पीडा, म्याग्दीमा विकास निर्माणका कुरा नभएका कुराहरू र विभिन्न चाहिँ विकास निर्माण हुनपर्ने कुराहरू चाहिँ बाटो, हस्पिटल, विभिन्न सिँचाइ, खानेपानी, बिजुली, हर कुराका समस्या बारेमा जिल्लाका नेताहरूले पक्कै राख्नुहुनेछ र यो हामीलाई अवसर पनि हो। एउटा देशको पूर्व प्रधानमन्त्री चाहिँ प्रमुख अतिथि बनाएर हामीले म्याग्दी महोत्सवमा ल्याउँदाखेरि हामीलाई चाहिँ एउटा गर्वको कुरा पनि हुनेछ र हामीले यसको लाभ पनि हामीले लिन सक्नेछौँ।
उद्घाटन हुनु अगाडि झाँकी कसरी अगाडि बढ्छ हाम्रो?
अब हामीले भोलि 10:30 बजेबाटै हामीले चाहिँ झाँकी, विभिन्न सङ्घ संस्थाका र्यालीहरू हामीले तयारी गरेका छौँ। विभिन्न आमा समूहदेखि लिएर जिल्लामा भएका एउटा चाहिँ कला संस्कृतिका सम्पूर्ण एउटा व्यवस्थापन उपसमिति बनाएको छ र उहाँहरूले व्यवस्थापन गर्नुहुनेछ र हाम्रो संयोजकहरूले यो तयारी गर्नुभएको छ र हामी 10:30 बजेबाट हामी यही खुला मञ्चबाटै हामी र्याली सुरु गरेर चाहिँ फेरि खुला मञ्चमै जाने तयारी गरिरहेका छौँ।
हाम्रो महोत्सवका आकर्षणहरूमा के के रहेका छन् यसपटक?
हामीले स्पेसली त हामीले के भन्दैछौँ भने म्याग्दी महोत्सव माघे संक्रान्ति मेला यसपालि मैले के भन्दैछु, यो आठौँ महोत्सव र यो महोत्सव लाउने पनि आठैजना अध्यक्षज्यूहरू एउटा यो अवसर पनि जोडेको छ। आठौँ महोत्सव आठजना पूर्व अध्यक्षहरूको हामीलाई चाहिँ यो सहयोग हुनेछ र मूलले पूर्व अध्यक्षज्यूहरूले हामीलाई धेरै सहयोग गर्नुभएको छ र हिजोभन्दा धेरै फरक पाउनुहुनेछ। यहाँका कला संस्कृति उत्पादन, यहाँका सुन्तला कुरादेखि जडीबुटीदेखि लिएर नजिकका तपाईँको चाहिँ एउटा चाहिँ मठ मन्दिरहरू, पर्यटनका लागि चाहिँ एउटा नजिक देखिने हिमालहरूदेखि लिएर हर कुराको हामीले चाहिँ एउटा चाहिँ विज्ञापन गर्नेछौँ र त्यहाँ म्याग्दी जिल्लाका भएका एउटा सूचनाहरू हामीले त्यहाँ प्रवाह गर्ने तरिकाले एउटा फोटोहरू पनि हामीले त्यहाँ राखेका छौँ र त्यो सम्पूर्णको सूचना चाहिँ त्यहाँ पाउने गरी हामीले व्यवस्था मिलाएका छौँ।
महोत्सव खास गरी राति अबेरसम्म सञ्चालन हुने हुँदा त्यसको शान्ति सुरक्षाको पाटोलाई र एउटा भयरहित रूपमा यो महोत्सवलाई सञ्चालन गर्नको लागि के कस्तो समन्वय, सहकार्य र तयारी थालिएको छ?
हामीले सुरक्षाकर्मीसँग सुरक्षाका विषयमा जिल्ला प्रशासन, जिल्ला प्रहरी कार्यालयका सम्पूर्ण सुरक्षा निकायसँग हामीले समन्वय गरिसकेका छौँ र पटक पटक हामी सुरक्षाको बैठक पनि बसिसकेका छौँ र सम्पूर्ण यो म्याग्दी महोत्सव सफल बनाउनका लागि सुरक्षाकर्मी मात्र नभएर, सुरक्षा निकाय मात्र नभएर म्याग्दी जिल्लाकै दायित्व र विभिन्न सङ्घ संस्थाहरू, राजनीतिक दलहरू, युवाहरू, क्लबहरू, आमा समूहहरू सम्पूर्णले जात जाति सबैले म्याग्दीमा म्याग्दी महोत्सवलाई मेलाका रूपमा, म्याग्दी महोत्सव माघे संक्रान्ति मेलाका रूपमा मेला बनाउनका लागि सम्पूर्ण म्याग्दी जिल्लाका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू अनुशासित हुनुहुन्छ र अनुशासित तरिकाले मेला हेर्नुहुनेछ र हामीलाई सहयोग गर्नुहुनेछ र हामीले आह्वान पनि गरिरहेका छौँ कि म्याग्दी महोत्सव मेला मेला जस्तो हुनेछ र मेलाका रूपमा मेला नै बनाउनका लागि हामी सम्पूर्ण सङ्घ संस्थालाई आह्वान गरेका छौँ र हामीले चाहिँ त्यसको अपेक्षा पनि गरेका छौँ र सुरक्षाकर्मीले धेरै हामीलाई सहयोग गर्नुभएको छ र पत्रकारदेखि विभिन्न सङ्घ संस्थाहरूको हामीसँग चाहिँ पटक पटक हामी चाहिँ बैठक बसेर तयारी गरेका छौँ र म्याग्दी महोत्सव महोत्सव जस्तै हुन्छ। म्याग्दी महोत्सव मेला माघे संक्रान्ति मेला मेलाको पनि मेला हो र यसकारणले पनि म्याग्दीका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू देश विदेशमा रहनुहुने सम्पूर्णलाई म आह्वान गर्न चाहन्छु, म्याग्दी महोत्सव लाइभ हेरेर या भौतिक रूपमा यहाँ उपस्थित भएर यो मेला सफल बनाउन लागि सम्पूर्ण म्याग्दीवासी देशभरिका सम्पूर्णलाई चाहिँ मैले हार्दिक आह्वान गर्न चाहन्छु र म्याग्दी महोत्सवलाई सफल बनाउनलाई तपाईँहरूको ठुलो सहयोग हुनेछ, आर्थिक, नैतिक, भौतिक सम्पूर्ण सहयोग हुनेछ भन्ने अपेक्षा गर्दछु। धन्यवाद।